नमस्कार। समृद्धिको पक्षमा थालिएको टेलिभिजन टक सो फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। देउती एचडी टेलिभिजन वीरेन्द्रनगर सुर्खेतबाट साप्ताहिक रूपमा प्रसारण हुने फेस टु फेसको आजको श्रृङ्खलामा पनि हामी समृद्ध कर्णाली र सुखी अनि खुसी कर्णालीवासीकै सपनाको सेरोफेरोमा बहस छलफल कुराकानी गर्दैछौँ। कर्णालीका मानिस हामी जन्मदै धेरै समस्यासँग जुझ्दै आउनुपर्ने हुन्छ। रोग, भोक, गरिबी, अशिक्षा, पछौटेपन, धेरै खालका सामाजिक विभेदले हामीलाई गाँजेको छ, घेरेको छ यो ठाउँलाई र हामीहरूलाई। यी अभाव वा समस्याबाट भागेर समृद्धि सम्भव पनि छैन, तर सधैँको निराशाले पनि समृद्धि आउने पनि होइन। त्यसो भए केही सम्भावना र उत्साहको पक्षमा पनि छलफल गरौँ, कुरा गरौँ। तुलनात्मक रूपमा हामी वा कर्णाली प्रदेश सुन्दर छ, सफा छ अनि विशाल पनि छ। अन्य प्रदेशभन्दा प्रकृति प्रदत्त स्रोत र साधनहरू हामीसँग केही बढी नै छ। के हो समृद्धि भनेको? कुन चाहिँ त्यस्तो बाटो हिँड्दै गइयो भने समृद्धिसम्म पुग्न सकिएला, वा कुन चाहिँ त्यस्तो बाटोको परिकल्पना गरियो भने समृद्धिलाई यहाँसम्म भित्राउन सकिएला? समृद्धिका पाटाहरू के के हुन्, यसका बाटाहरू के के हुन् र समृद्धिका लागि बाधकहरू चाहिँ के हुन सक्छ? यी र यस्तै प्रश्नहरूको फेस गर्न आजको फेस टु फेसको स्टुडियोमा कर्णाली प्रदेश योजना आयोगका माननीय सदस्य योगेन्द्र बहादुर शाही आजको फेस टु फेसको स्टुडियोमा हुनुहुन्छ। शाही क्षेत्रीय विकास, वातावरण र युवा विकास जस्ता विषयमा अनुसन्धान र नीति निर्माणको तहमा बसेर काम गरिसक्नु भएको छ। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट क्षेत्रीय विकास र प्राकृतिक स्रोत साधन व्यवस्थापनमा एमफिल गर्नुभएको छ। उहाँले युवाहरूमा लोकप्रिय मानिने एउटा छवि निर्माण गर्नुभएका शाहीसँग आज यसै कर्णाली प्रदेशका केही विकास, केही सम्भावना र योजना आयोगको आफ्नै योजनाको विषयमा केही छलफलहरू गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद खगेन्द्र।
के छ, कस्तो छ, कता के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी करिब करिब फेरि योजनाको पञ्चवर्षीय खाका, पहिलो आवधिक योजनाको पञ्चवर्षीय खाकाको अन्तिम रूप दिने तयारीमा छौँ। र योजना आयोगका आफ्ना डकुमेन्टहरू प्रोफाइल बनाउने कुरा, यो मध्यकालीन खर्च संरचना।
यहीमा जोड्छु है म तपाईँलाई। यो योजना आयोग भनेको चाहिँ के हो अनि तपाईँको ड्युटी चाहिँ के हो योगेनजी?
हाम्रो ड्युटी भनेको कर्णाली प्रदेशको विकासको खाका होइन, अल्पकालीन र दीर्घकालीन खाका तयार गर्ने हो होइन।
ओहो,
र त्यो विकासको खाकालाई कार्यान्वयन गर्नको निमित्त, मूर्त रूप दिनको निमित्त अन्य सहयोगहरू चाहिँ गर्ने हो।
तपाईँको ड्युटी चाहिँ यही कुरालाई मूर्त रूप दिने हो होइन, यही कुरालाई फलो गर्ने।
एकदम एकदम
तपाईँ यो सामाजिक रूपमा हुन तपाईँ पनि यही भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, तपाईँ पनि यही भूगोलबाट हो, यही कर्णाली प्रदेशभित्रैबाट।
दैलेखबाट।
तपाईँले चिनेको, देखेको, यो भोगेको कर्णाली प्रदेश चाहिँ कस्तो हो? तपाईँको मानसपटलमा कर्णाली प्रदेश चाहिँ के हो? के चिन्नु भएको छ, के बुझ्नु भएको छ? कर्णाली प्रदेशको बारेमा के जानकार हुनुहुन्छ तपाईँ?
म यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो खगेनजी होइन। मलाई चाहिँ कर्णाली प्रदेश भन्न साथै मान्छे गरिबी होइन, चामल बाँडेको वा चाहिँ भरिया भएको वा चाहिँ यस्तै कुराहरू मात्रै एउटा चित्र छ कर्णालीको होइन।
है, हो छ।
त्यो चाहिँ होइन, त्योभन्दा फरक हामीले टाढाको सपना देख्नुपर्छ जस्तो लाग्छ होइन। त्यो सपना भनेको अब सपना त आकाशमा महल बनाएर भएन होइन, धरतीमा पहिला झोपडी बनाएर सुरु गर्नु पर्यो।
हो।
त्यो किन सम्भावना छ भने हाम्रो इतिहास यस्तो थिएन, हामी कुनै बेला समृद्ध थियौँ होइन। कर्णाली प्रदेश यो रेशम मार्ग भनिन्छ होइन, पश्चिमतिरको त एउटा महत्त्वपूर्ण चाहिँ एउटा व्यापारिक
ए, कुनै कालखण्डमा, इतिहासको कुनै कालखण्डमा हामी समृद्ध पनि थियौँ र?
एकदमै एकदम एकदमै थियौँ। नेपालको एउटा समृद्ध क्षेत्र थियो यो होइन, विशेष त खस साम्राज्यको बेलामा होइन।
ए ए
हामीले हेर्दाखेरि 7औँ 8औँ शताब्दीदेखि लिएर होइन 15औँ 16औँ शताब्दीसम्म यो प्रदेश समृद्ध थियो।
त्यति बेला आजभोलिको जस्तो भोकमरी, यो अभाव, के खाउँ कसो गरौँ भन्ने अहिलेको जस्तो अवस्था थिएन?
त्यो बिल्कुल थिएन। त्यो किन थिएन भने दुई तिनवटा कारणहरू छन्।
ए ए प्लिज।
एउटा व्यापार थियो होइन, व्यापार भनेको अब उता उत्तर तिब्बततर्फको व्यापार, अब यो व्यापार दक्षिणतर्फ इन्डियासम्म जान्थ्यो होइन, यता बङ्गालको खाडीसम्म पनि यहाँबाट व्यापार हुन्थ्यो, किनभने यो एउटा महत्त्वपूर्ण कोरिडोर थियो। कतिसम्म देखिन्छ इतिहासमा हामीले हेऱ्यौँ भने यो अतिशा भन्ने होइन, मिलारेपा, कतिपय चाहिँ अब विभिन्न मतहरू छन्, तर त्यस्तो चाहिँ बङ्गालको चाहिँ बौद्ध भिक्षुहरू पनि यो बाटो भएर मानसरोवर भएर लासा गएको चाहिँ देखिन्छ होइन।
ए
त्यो बेलाको एउटै कुरा हो, तपाईँले कल्पना गर्नु न, काँक्री विहार जस्तो चिज होइन, यहाँ त कहिले पनि कालापानी भन्थे, त्यो कहिले बन्यो होला भन्ने कल्पना गर्दाखेरि मात्रै यो ठाउँ कस्तो थियो भन्ने तपाईँले कल्पना गर्न सक्नुहुन्छ होइन। दैलेखको जस्तो पञ्चदेवलहरू होइन, ठाउँ ठाउँको पाथर नाउलीहरू, कीर्ति स्तम्भहरू, त्यो सबै हेर्दाखेरि हामीले यो कोरिडोरको रोडै रोड चाहिँ मानसरोवरसम्म जाने हो भने हामी एक बेला समृद्ध थियौँ।
ए
त्यसको अरू चाहिँ जस्तो कसरी भयो त त्यो चाहिँ
त्यो बाटाहरू के थिए, के के थिए त्यति बेला, कसरी
जस्तो अब एउटा त ट्रेड नै थियो होइन, त्यो ट्रेड भनेको जस्तो अब बार्टर सिस्टम थियो होइन, जस्तो भेडाहरू चाहिँ अब यता ल्याउने, उनहरू बेच्ने, हाम्रो केटाकेटी बेलामा पनि हामी सम्झिन्छौँ त्यसको त्यो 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 शेष जस्तो मात्रै हो, तर पछि कोल्याप्स भयो होइन।
व्यापार ए थियो थियो हो
अब उत्तरतिर पनि एउटा हाम्रो चाहिँ क्लोज भयो होइन, जस्तो अब चाइनाले चाहिँ अब एउटा बोर्डर क्लोज गर्यो होइन, हामी चाहिँ फ्रिली जाने अवस्था भएन होइन। र दक्षिणतर्फ हामी आफैले पनि क्लोज गऱ्यौँ। कम्युनिटी फरेस्ट्री जब सुरु भयो नि, सामुदायिक वन, अब सबैलाई त आफ्नो चिज चाहियो नि त, अनि त्यो पहिलाको जो चाहिँ जीवन पद्धति हो त्यो जीवन पद्धति एउटा खालको क्र्यास आयो र माथिल्लो कर्णालीमा त झन् ठुलो चाहिँ सङ्कट भयो र हामीले त्यसको विकल्प खोज्नु पर्थ्यो, विकल्प चाहिँ खोजेनौँ होइन।
हो हो।
किनभने पहिला जुन कुराले हामी धनी भइरहेको थियौँ, ट्रेड गरिरहेको थियौँ होइन, अनि कृषिमा पनि हाम्रो खालको तलबाट खाद्यान्नहरू लैजाने होइन, माथिबाट ऊनहरू ल्याउने वा चाहिँ माथिबाट नुनहरू ल्याउने, अनि यो खालको ट्रेड पद्धतिमा आधारित थियो र कृषि पनि हाम्रो बलियो नै थियो त्यो बेला।
ठिकै छ, म एकैछिन तपाईँलाई त्यतातिर लैजाउँला है। अझै पनि म तपाईँलाई तपाईँ जहाँ सदस्य भएर बसिरहनु भएको छ त्यो आयोगभित्र नै लिएर जान्छु। यो आयोग चाहिँ कतिको मजबुत छ, कतिको बलियो छ यो आयोग? तपाईँ अहिले जहाँ सदस्य भएर बसिरहनु भएको छ, यसले देखेका सपनाहरू कस्तो छ, ती कतिका साकार हुन सक्ने छ, के छ, आफैमा यो आयोग कतिको बलियो छ, यसले भनेका कुराहरू कतिको लागू भएका छन्, के छ यो आयोग?
हामी यो आयोग बलियो नै ठान्छौँ होइन। यो सरकारले विशेष त मुख्यमन्त्री यसको अध्यक्ष हुनुहुन्छ होइन, र अर्थमन्त्री पनि यससँग नजिकबाट सहकार्य गरिराख्नु भएको छ होइन।
हो हो, रिलेटेड नजिक हुनुहुन्छ। हो
अर्थ मन्त्रालयको सचिव यसको सदस्य सचिव हुनुहुन्छ, मुख्य मन्त्रालयको प्रमुख सचिव यसको चाहिँ सदस्य हुनुहुन्छ पदेन। र हामीलाई चाहिँ विश्वास पनि गर्नुभएको छ, तपाईँहरू काम अगाडि बढ्नुहोस् भन्ने कुरा। तर पनि कतिपय अब स्रोत साधन र त्यो स्रोत साधन मानवीय स्रोत साधनको कुरा पनि हो, नयाँ स्ट्रक्चर भयो होइन, अफिसहरू स्थापनादेखि लिएर कतिपय हामीसँग सुरुको अवस्थामा त कर्मचारी नै भएन र अरू सहयोगी मेन पावर पनि भएन होइन, त्यो खालको समस्या हामीले भोग्नु पर्यो।
ए हो हो,
अर्को कुरा कतिपय चाहिँ अब योजनाको पहिलो डकुमेन्ट बनेपछि अब ट्र्याकमा आउला होइन, सुरुमा एक खालको अलिकति डेभलपमेन्टको कसरी जाने भन्ने हिसाबमा एक खालको अराजकता पनि देखियो पहिल्यैदेखि होइन। अलिकति बजेटहरू बढी छितरियो, हामीले केही केही चाहिँ रणनैतिक योजनाहरूमा चाहिँ त्यति ध्यान दिन सकेनौँ र कतिपय चाहिँ अब कानुनी जटिलताका कारणले होइन, कर्मचारी नभएको कारणले योजनाहरू प्रभावकारी कार्यान्वयन पनि गर्न सकिएन। अब त्यो अब छ एकदमै एकदमै छ, त्यो कुरा हामीले नजिकबाट देखिरहेछौँ होइन।
त्यो तपाईँहरूलाई महसुस भएको छ होइन त्यो कुरा? ए
तर हामी के भन्छौँ भने यो सरकारले योजना आयोगलाई बलियो नै बनाउन चाहेको हो, किनभने बेला बेलामा हामीलाई उहाँहरूले जिम्मेवार
तपाईँहरू स्वतन्त्र हुनुहुन्छ कि सरकारको नियन्त्रणमा वा मातहतमा वा दबावमा, कि आफ्नो इच्छाले तपाईँ त यी प्राकृतिक स्रोत साधन व्यवस्थापन युवाहरूको सन्दर्भमा, यी ग्रामीण विकासका सन्दर्भमा लेखिरहनुहुन्छ, पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, तपाईँले आफ्नो धारणा पनि व्यक्त गर्न पाउनु भएको छ, त्यो रोडम्याप पनि देखाउन सक्नु भएको छ कि दबावमा एउटा प्रक्रिया मात्र निरन्तरता मात्र भइरहेको छ कि तपाईँले आफ्नो तरिकाले पनि काम गर्न पाइरहनु भएको छ तपाईँहरू?
नै त्यस्तो होइन होइन। मलाई पर्सनली के छ भने जस्तो केन्द्रमा पनि अब योजना आयोग अलिक कमजोर बनाइएको हो कि भन्ने केन्द्रमा पनि छ होइन।
है हो हो,
अन्त पनि विभिन्न खालका अनुभव होलान् प्रदेशमा, तर यहाँ चाहिँ हामीले हरेक नीति निर्णयमा हाम्रो चाहिँ सहभागिता खोज्नुहुन्छ होइन। जस्तो हरेक मन्त्रालयका चाहिँ नयाँ पोलिसीहरू विकास सम्बन्धी जे होस् है, निर्णायक सहभागिता र हाम्रो राय हुन्छ।
सहभागिता मात्रै हुन्छ कि निर्णायक सहभागिता हुन्छ? तपाईँहरूको कुरा पनि राय सल्लाह लिनुहुन्छ, कार्यान्वयन हुन्छ?
र भोलि बिहान चाहिँ अब कतिपय उहाँहरूले त भोलि बिहान सेक्टोरल डकुमेन्टहरू, सेक्टोरल प्लानहरू, मास्टर प्लानहरू बनाउनुहुन्छ होइन।
ओहो
अब हाम्रो चाहिँ मेन डकुमेन्ट चाहिँ हैन पहिलो पञ्चवर्षीय आवधिक योजना बनिसकेपछि अब धेरै कुराहरू उहाँहरूका योजनाहरू त्यो भित्रबाट जानुपर्ने हुन्छ हैन। मलाई लाग्छ अब यो पहिलो पञ्चवर्षीय योजनाको खाका बनिसक्यो भने धेरै कुरा ट्र्याकमा आउँछ जस्तो लाग्छ।
त्यसो हेर्दा कस्तो पनि देखिन्छ भने सरकारले एउटा खालको बजेटको निर्माण गर्ने, तपाईँहरू 5 प्रदेशमा योजना आयोग बन्यो, त्यसको निरन्तरता, त्यसको चाहिँ सिलसिला ऊ अनुसार 6मा पनि बन्नु पर्थ्यो, यहाँ पनि बन्यो। अब त्यो ठाउँ खाली राखिनु हुन्थेन, त्यहाँ पनि नियुक्ति दिइयो, बनाइयो। सरकारले एउटा खालको योजनाहरू बनाउने, तपाईँहरू साँची बसेर ताली पिट्दिने, पास हुने अवस्था पनि हो कि जस्तो पनि देखिन्छ कि के हो त्यस्तो अवस्था?
त्यो एकदमै धेरै ठाउँमा त्यस्तो देखिन्छ होइन। जस्तो माथि पनि कहिलेकाहीँ सुनाउनुहुन्छ, अब मन्त्रालयले योजनाहरू ल्याउने होइन, अब उहाँहरूले कलेक्सन गर्ने सांसदबाट वा मन्त्रीका आफ्नै वा चाहिँ नेताहरूको होइन, त्यसपछि योजना आयोगले त्यसलाई ठप्पा लगाउने होइन। यो चाहिँ गर्न हुन्न भन्ने हामी पनि प्रश्न छौँ। कम्तीमा मुख्यमन्त्रीज्यूले यो कुरा होइन, अहिलेसम्म त भएको छ, अहिलेसम्म त्यस्तो भयो, दुर्भाग्यवश त्यस्तो भयो होइन।
गर्न हुन्न कि भएको छैन? ए भएको। ए
तर त्यो गर्न हुन्न भन्ने कुरामा कम्तीमा पनि मुख्यमन्त्री मात्र होइन कि मन्त्री, यहाँको क्याबिनेटको सबै सदस्यहरू त्यो कुरामा क्लियर नै हुनुहुन्छ र हामी पनि त्यो कुरामा क्लियर छौँ। तर दुर्भाग्यवश के हो भने योजना आयोग त आएकै पनि धेरै भएको छैन नि होइन। र हामीले यो दोस्रो बजेटमा यो कुरालाई अलिक ट्र्याकमा ल्याउन सकिन्छ कि भन्ने चाहिँ आशा थियो होइन।
हो, यही दोस्रो बजेटमा म तपाईँलाई हेर्ने रोकेर फेरि त्यसमा जोडौँला। यो दोस्रो बजेटमा तपाईँहरूले त्यस्तो कुनै सल्लाह सुझाव तपाईँहरूले दिएका कुरा कति पारित भए, कति कुराहरूको सुनवाई भयो, अनि तपाईँहरू आफै पनि त्यस्ता कुनै स्थलगत त्यो ठाउँहरूमा गएर अध्ययन अनुसन्धान के कति गर्नुभयो र तपाईँहरूले दिएका महत्त्वपूर्ण, किन भन्दा तपाईँहरूलाई त त्यहाँ विज्ञ सम्झेर नियुक्ति, विज्ञ ठानेर वा मानेर तपाईँहरूलाई नियुक्ति दिएको होइन, उहाँहरूले केही त्यस्तो एउटा परिवर्तनका केही मोडलहरू प्रस्तुत गर्न सक्नुहुन्छ भनेर तपाईँहरूले चाहिँ के के त्यस्तो प्रस्तुत गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो तपाईँहरूले?
बिल्कुलै। यसपछि जस्तो यो बजेटको हकमा अलिकति मैले भने बजेट छितरियो होइन। अब मान्यहरूले पनि उहाँ जनताका चाहनाहरू पुरा गर्नुपर्छ, मान्यहरूले पनि उहाँहरूको स्थानीय निकायको रेकमेन्डेसनलाई महत्त्वपूर्ण आधार मान्नुपर्छ, यसमा मेरो कुनै ऊ छैन, दुविधा छैन होइन। तर पनि हामी कहाँ चुक्यौँ भने एउटा ओभरअल चाहिँ प्रदेशका महत्त्वपूर्ण ठुला योजनाहरू हामीले कम्तीमा पनि 20वटा जस्तो गरेर होइन, त्यसपछि स्थानीय चाहिँ आवश्यकताहरूलाई हामीले केन्द्रीकृत गर्न सकेको भए यो बजेट पर्फेक्ट हुन्थ्यो। त्यसमा हामीले प्रयत्न चाहिँ गरेको हो, सरकारले पनि गरेको हो होइन। कतिपय चाहिँ अलिकति चाहिँ गभर्मेन्ट र सांसदको बिचमा अलिकति अविश्वास जस्तो भयो र अलिक खिचातानीको क्रममा अहिले अलिकति सांसद केन्द्रित जस्तो बजेट भएको छ।
भयो, देखियो देखियो देखियो।
मलाई लाग्छ आगामी वर्ष यो कुरा सच्याउनै पर्छ। त्यहाँसम्म हाम्रो पहिलो पञ्चवर्षीय योजना आइ पनि सक्छ र एउटा खाका प्रदेशका महत्त्वपूर्ण केही 10-15 योजनाहरूलाई हामीले अलिकति ठुलो भोल्युमको बजेट छुट्याएर हामी चाहिँ अरू चाहिँ के कसरी निर्वाचन क्षेत्र गाउँमा हामी विनियोजित गर्ने त्यो कुरा हामी चाहिँ छलफलमा जान्छौँ। जहाँसम्म योजना आयोगले के गर्यो त यो बिचमा भन्ने कुरा छ होइन, त्यो बाहिर देखिएको छैन जस्तो, तर केही कुराको हामीले फाउन्डेसन चाहिँ अवश्य बनाएको छौँ।
हो।
एउटा कुरा हामी एउटा डकुमेन्टहरू तयार गर्दैछौँ होइन।
ए
अर्को कुरा जस्तो यो बिचमै पनि हामीले यहाँदेखि हिल्सा, मैले अघि रेशम मार्गको कुरा गरेँ होइन, त्यो नेपाल सरकारको प्रदेशको बुतामा पनि सकिने होइन, त्यो निकै लामो करिब 64 अर्ब रुपियाँ भनेको छ, 40 अरब त त्यसको लाग्छ कम्तीमा पनि होइन।
हो। ए हो।
त्यो चाहिँ हामीले चाइना रेलवेसँग केन्द्रीय सरकारको सहमति मागेर हामीले त्यो सर्वे पनि गर्न चाहिँ लगाएका छौँ। र अहिले यो बिचमा मुख्यमन्त्रीको नेतृत्वमा अर्थमन्त्री सहित हामी योजना आयोगहरू गएर पहिला त्यो केन्द्रीय चाहिँ उसमा छुटाइएको थियो, अहिले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा त्यो योजनालाई सम्बोधन भएको छ। अझै हामीले चाहिँ केन्द्र सरकारसँग हामीले चाहिँ अलिकति डिमान्डहरू गर्नुपर्छ, हामीले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। मलाई लाग्छ यो एउटा ठुलो उपलब्धि र यो प्रदेशको लागि एउटा गेम चेन्जर योजना हुन्छ। त्यस्तै प्रदेश सरकारकै पनि आफ्नै, अहिले त यहाँ बाटोघाटोहरू यस्तो देखिया छ होइन, तर पनि त्यो हाम्रो पहलले विशेष त अघिल्लोचोटि नै कम्तीमा पनि राजधानीमा हामीले बाटोघाटोहरू होइन त्यो राम्रो गर्नुपर्छ भनेर एउटा टेन्डर प्रक्रियामा गएको अवस्था छ। जस्तो प्रदेशको हस्पिटललाई हामीले अलि बढीभन्दा बढी बजेट चाहिँ छुट्याउनुपर्छ भनेर 300 शैय्याको अस्पताल बनाउने कुराहरू भएको छ। जिल्ला अस्पताललाई सुदृढीकरण गर्नुपर्छ भनेर पर्याप्त बजेटहरू चाहिँ छुट्याइएको अवस्था छ। हरेक जिल्लामा चाहिँ एउटा चाहिँ नमुना प्राविधिक शिक्षालयहरू हामीले चाहिँ बनाउनुपर्छ वा नमुना चाहिँ हामीले सार्वजनिक शिक्षा शिक्षालयहरू बनाउनुपर्छ र आवासीय शिक्षाको पनि कुरा छ होइन।
अब यो कुरा कार्यान्वयन कसरी हुन्छ, अब त्यो तपसिलको कुरा छ होइन, त्यो अब विभिन्न परिस्थितिमा भर पर्छ होइन, मन्त्रीहरूले त्यसलाई कसरी अगाडि लैजानुहुन्छ, त्यसपछि अब कर्मचारीहरूको सपोर्ट, त्यो परिस्थिति कस्तो हुन्छ
हो, यो मन्त्रीज्यूहरूको कर्मचारीहरूको कुरा हुँदा तपाईँहरूको काम भनेको त्यो बजेटमा यो बनाउनुहोस्, यस्तो खालको बनाउनुहोस्, यसरी जानुहोस् भनेर सल्लाह दिने वा केही रोडम्यापहरू प्रस्तुत गर्ने मात्रै हुन्छ कि फेरि त्यसलाई तपाईँहरू फलो गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, यो भएन यसरी गर्नुहोस् भनेर बिचबिचमा सल्लाह पनि दिनुहुन्छ कि एकचोटि दिएपछि तपाईँहरूको भूमिका एक वर्षलाई सकियो?
होइन, त्यो बिचबिचमा छलफल भइरहेको छ र अहिले पनि छलफलको हामी अझै पनि होइन कतिपय चाहिँ रहेका बजेटहरू होइन, जस्तो समपूरकको विशेषको बजेट, त्यसमा निरन्तर चाहिँ मिटिङहरू भइरहेछ, कसरी गर्ने कसरी कार्यान्वयन गर्ने छलफल भइरहेछ होइन। मैले अघि पनि भन्न खोज्दैछु, जस्तो अरू अरू पनि थुप्रै कार्यक्रमहरू छन् होइन, जस्तो उपत्यकामा जस्तो खानेपानीको कुरा समस्या गर्ने कुरामा प्रदेश सरकारले के गर्ने होइन, जस्तो सामाजिक सुरक्षाको हकमा चाहिँ चेलीबेटी सुरक्षाको लागि एउटा हामीले ठुलो महत्त्वपूर्ण कदमहरू होइन, सुरुकै वर्षदेखि चाहिँ हामीले चाहिँ उहाँहरूको खातामा पैसा जम्मा गरिदिने र त्यो चाहिँ बाल विवाह र अरू कतिपय कुराहरू न्यूनीकरण हुने, दलित केन्द्रित कार्यक्रमहरू होइन। त्यस्तै गरेर जस्तो सबैलाई यहाँको चाहिँ भोलि बिहान कुनै चाहिँ आगलागी भयो केही भयो भने त्यसलाई चाहिँ सबै घर परिवारलाई हामीले एउटा खालको बिमा गरेको अवस्था पनि छ होइन। यस्ता खालका सोसियल सेक्युरिटीका कार्यक्रमहरू पनि यो बजेटमा आएका छन्। तर बजेट आउँदासम्म मान्छेले एकदमै राम्रो भन्ने थियो बाहिर होइन, पछि फेरि अलिकति लामो समयसम्म अलिकति बजेट तानातान र झैझगडा जस्तो भयो होइन, त्यसले बाहिर अलिकति मेसेज राम्रो गएन, तर पनि अझै पनि धेरै कुरा चाहिँ बिग्रेको चाहिँ छ जस्तो लाग्दैन।
ठिक छ, तपाईँहरू यत्रो धेरै निगरानी गर्नुहुँदो रहेछ, यत्रो सरसल्लाह छलफल गर्नुहुँदो रहेछ, तर नि योगेनजी, यो गएको आर्थिक वर्षमा त सबै प्रदेशभन्दा पछाडि पऱ्यौँ नि त हामी, होइन? यो बजेट खर्चै हुन सकेन, केही प्रगति नै हुन सकेन, यो माखो मार्न नसक्ने प्रदेशहरूमा हाम्रो प्रदेश एक नम्बरमा पर्यो। के नमिलेको होला, कहाँनिर के चिप्ल्यौँ हामी? तपाईँहरूले यत्रो निगरानी गरिरहने, सल्लाह सुझाव दिइरहने, यत्रो गरिरहँदा पनि यो के तालमेल नमिलिरहेको छ यो?
हामी आइसके खगेनजी कस्तो भएको थियो भने हामी आइसकेपछि एउटा खालको बजेट खर्च नहुने होइन, पूर्वाधारमा धेरै बजेट छुट्यायो प्रदेशले होइन,
तर सबैभन्दा थोरै त्यहीँ खर्च भयो।
सबभन्दा थोरै त्यहीँ खर्च भयो र हामी आउँदाखेरि योजना आज्ञा बन्दाखेरि धेरै राउन्ड छलफल भयो, कसरी गर्ने कसरी गर्ने भन्ने छलफल भयो होइन।
ए
कर्मचारीहरू चाहिँ कहीँ पनि चाहिँ थिएन होइन, किनभने यसको समस्या मन्त्रालयले आफै टेन्डर खोल्न पनि नपाउने, किनभने त्यो त अख्तियारले सामान
तपाईँहरू त्यो छलफल गर्दा कसरी गर्ने भन्ने मात्रै छलफल हुन्छ कि यसरी गर्ने भन्ने पनि हुन्छ?
यसरी गर्ने भन्ने पनि भयो होइन।
समाधान सहितको छलफल हुन्छ कि?
जस्तो केही चाहिँ हामीले करारमा नियुक्ति गरेर टेक्निसियनहरू होइन, बाहिरबाट मान्छे ल्याएर भएन त्यो, किनभने त्यो डिपिआर बन्नु पऱ्यो, इस्टिमेट हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो होइन।
हो
अनि करारमा गर्ने भन्यो, फेरि अख्तियारले गर्न नपाउने भनिदियो, रोकिदियो होइन। पछि चाहिँ अनि अर्को उपाय हामीले चाहिँ टेन्डरमा जाने भने जस्तो यहीँकै बाटोको कुरा पनि यदि त्यो समयमा जस्तो फागुन चैततिर भएको भए उहिले वर्षमा सकिन्थ्यो, तर अब त्यो त बल्ल बल्ल चाहिँ सर्वे भएर डिपिआर चाहिँ इस्टिमेट हुने अवस्था आएपछि अनि त्यसलाई हामीले बहुवर्षीयमा लिएर कम्तीमा पनि अब यो वर्ष चाहिँ तिनीहरू पुरा हुन् भन्ने मलाई लाग्छ।
हो हो।
त्यो अघिल्लो वर्ष खर्च नभएको बजेटको ठुलो अंश चाहिँ बहुवर्षीयमा हामीले त्यसलाई ट्रान्सफर गरेका छौँ र यसको चाहिँ चैतसम्म त्यसको रिजल्ट आइसक्छ होला।
एउटा कुरा, जस्तो तपाईँहरू अहिले योजना आयोगमा 3 जना नियमित रूपमा उपस्थित हुनुपर्ने, त्यहाँ नियमितले टाँसेर बस्नुपर्ने 3 जना। अहिले हामी प्रमुख सचिवज्यूलाई छोडौँ, मुख्यमन्त्रीज्यूलाई छोडौँ, अर्थ सचिवज्यूलाई पनि छोडौँ, अर्थमन्त्रीज्यूलाई पनि छोडौँ। तपाईँलाई त्यो ठाउँमा पार्टीले विश्वास गरेर नियुक्ति दियो, तपाईँलाई योग्य ठानेर नियुक्ति दियो, तपाईँको योग्यता, दक्षता, क्षमतामाथि अहिले नै प्रश्न उठाउने बेला चाहिँ भएको छैन, त्यो अझै तपाईँसँग समय छ। तपाईँसँग यस्ता खालका धेरै विज्ञताहरू पनि छ, तपाईँले धेरै नेसनल इन्टरनेसनल फोरमहरूमा पनि आफूलाई प्रस्तुत गर्नुभएको छ। आज तपाईँ यो कुर्सीमा बस्दै गर्दा, यो ठाउँमा बस्दै गर्दा चाहिँ तपाईँले आफ्नो भूमिकालाई, तपाईँले आफ्नो जिम्मेवारीलाई कतिको न्याय गर्न सकेको जस्तो लागेको छ कि छैन? तपाईँलाई आफूलाई मनमनमा म बने राम्रै ठाउँमा, म यो मेरो नियुक्ति वा मेरो यो कुर्सी चाहिँ जे छ ठिक छ, मैले राम्रै गरिरहेको छु भन्ने छ कि ओहो यो कहाँ अल्झिए, कहाँ कस्तो चक्रव्यूहमा परे, कि म कसमा केमा परेँ भन्ने अलमलमा हुनुहुन्छ कि क्लियर हुनुहुन्छ तपाईँ?
होइन, खै एउटा अब बाई the way सोधिहाल्नुभयो होइन, म व्यक्तिगत हिसाबले त्यति धेरै इन्ट्रेस्टेड थिइनँ होइन, बरु अब विज्ञ समूहमा राखिदिए हुन्छ भनेर मैले भनेको थिएँ होइन।
ए
उहाँहरूले सरकारको मुख्यमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू, उहाँहरू सबैले चाहिँ अब होइन यतिको युवा साथीहरू ल्याउनुपर्छ, काम गर्न सक्ने साथीहरू भन्नुभयो होइन। त्यसको लागि त एकदम खुसी नै छु। र यहाँ आएको आफ्नो आफ्नो आफ्नो
तपाईँ आफूले चाहनाले आउनु भएको होइन, पार्टीले जबरजस्ती थमाएको हो तपाईँले?
त्यस्तो पनि होइन होइन, अलिकति अब कुराकानी चाहिँ भएको थियो।
ए
पछि अब विभिन्न परिवेश हेर्दाखेरि होइन, म विज्ञ समूहबाट बसेर एउटा चाहिँ पोलिसी फिडब्याक दिउँला भन्ने मेरो पर्सनल चाहिँ म त्यो टुङ्गोमा करिब करिब पुगिसकेको थिएँ होइन।
ए
तर अब पछि उहाँहरूले निर्णय गर्नुभयो। अब त्यो फेरि मसँग भइसकेपछि अब आफ्नो ठाउँमा म त यहाँ बसेको, सोभि सभापति भएको, फेरि कर्णाली प्रदेश जस्तो ठाउँमा हामीले के कति सकिन्छ केही समय सुरुको अवधिमा गर्नुपर्छ भनेर चाहिँ आइयो होइन।
हो
यो एउटा खुसीको कुरा हो, राम्रो कुरा हो। हामीले भोलिन्टरी भए पनि गर्नुपर्छ होइन, किनभने विज्ञ समूहमा बस्दाखेरि अझ मलाई त भोलिन्टरी जस्तो हुन्थ्यो, अब टाइम चाहिँ अहिलेको जस्तो फुल टाइम दिनु पर्थेन भन्ने चाहिँ सोच थियो मेरो होइन। आइसकेपछि अलिअलि चाहिँ अब गन्जागोलमा अलिकति फसेको चाहिँ त महसुस हुँदाखेरि पनि हामी त्यो कुरालाई चिर्न सकिन्छ होइन।
हो।
अझै पनि बिग्रिसकेका छैन, अझै धेरै निराशा भइहाल्नु पर्ने छैन।
तपाईँ आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ त्यो समय, त्यो वातावरण देखिरहनु भएको छ तपाईँ यहाँ, तपाईँले जुन सपना देखिरहनु भएको छ, समृद्ध कर्णाली सरकार नारा घुन्काइरहेको छ, चाहे केन्द्रको सरकार, सङ्घको सरकार, चाहे यो सरकार, समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली होइन, बडो एउटा खालको सुन्दर कल्पना गरिरहेको छ। त्यही कल्पना हामीले यो ठाउँबाट पनि गरिरहेका छौँ भने यो सपनालाई तपाईँ साकार गराउन सक्ने केही त्यस्तो योजनाहरू वा त्यस्तो केही एउटा केही रोड म्यापहरू केही गर्दै हुनुहुन्थ्यो?
सकिन्छ सकिन्छ। यो अब सामूहिक नेतृत्व, किनभने यो त दुइटै ताल पाक्नु पर्यो होइन।
सकिन्छ है? हो
अब हाम्रो पनि भूमिका सक्रिय र सही पोलिसी, सही राइट चाहिँ ओरिएन्टेसन होइन, सही योजना छनौटको प्रक्रियाहरूमा हामीले ध्यान दिनु पर्यो। र सरकारले पनि मलाई लाग्छ विगतका केही चाहिँ उल्झनहरूबाट सरकारले पनि राम्रोसँग शिक्षा लिएको छ। मलाई लाग्छ अब यो सामूहिक नेतृत्व एउटा सामूहिक सबैले गर्ने, सबैले अपनत्व लिने पनि विषय भएको हुनाले अब मेरो आफूले जस लिने मात्रै भन्दा पनि मेरो चिन्ता के छ भने यत्रो दुई तिहाई भएको बेला होइन, तलदेखि माथिसम्म स्थानीय चुनावमा अब यो बेला पनि अब कम्युनिस्ट पार्टीको सरकार छ, पार्टी एकता भएको छ, जनताका सपना छन्, यो बेला पनि गर्न सकिएन भने त यो त अब मेरो लागि त दुर्भाग्य हो नै।
हो हो।
यो त देश जनता होइन, सबै पार्टीको लागि, सबै नेताको लागि अब कसलाई दोष दिने? भोलि बिहान हङ पार्लियामेन्ट सानो होइन, सरकार ढाल्ने चलाउने खेलहरू होइन, अब त्यस्तो त हामीले त हिजो त्यही भन्यौँ, त्यो कारणले भएन भन्यौँ, अब अहिले पनि गर्न सकिएन भने त त्यो त दुर्भाग्य हुन्छ।
ठिक छ, अब अझै प्रमुख विषयतिर लागौँ। हामीले अघि मैले कार्यक्रमको प्रारम्भमा भने जस्तो तपाईँको बुझाइमा यो समृद्धि भनेको चाहिँ के हो खासमा? हामी बडो नारा घन्काइरहेका छौँ, समृद्ध नेपाल, समृद्धिका कुरा, परिवर्तनका कुरा। खासमा यो समृद्धि, परिवर्तन, विकास भनेको यो केही किलोमिटर बाटो खन्नु मात्र विकास हो वा केही किलोमिटर बाटोको लम्बाइ र चौडाइ बढाउनु मात्र विकास हो, बिजुली बालिदिनु मात्र विकास हो, स्कुल खोलिदिनु मात्र विकास हो वा के हो? तपाईँले देश विदेशमा देखेको, भोगेको, जानेको समृद्धि भनेको चाहिँ के हो खासमा?
अब समृद्धि भनेको हामीले यहाँ बुझ्दाखेरि मान्छेले अलिकति अब धनी हुने होइन, प्रति व्यक्ति आम्दानी बढ्ने भन्ने हिसाबले बुझिन्छ होइन।
हो
वास्तवमा समृद्धिको इन्डिकेटरमा त्यति मात्रै होइन होइन, सबै कुराको समानुपातिक ढङ्गले विकास हुनुपर्छ।
ए
जस्तो फिजिकल इन्फ्रास्ट्रक्चर पनि चाहियो, त्यसले इकोनोमीलाई पनि अगाडि बढाउन चाहिँ मद्दत गर्छ, बाटो नभइकन होइन।
ओहो,
स्कुल चाहियो, अस्पताल चाहियो, राम्रो शिक्षा, राम्रो चाहिँ स्वास्थ्य चाहियो होइन। अनि मान्छेको बेलामा आफूले खर्च गर्न सक्ने, एउटा आवश्यकताहरू न्यूनतम पुरा गर्न सक्ने त्यो खालको जीवनस्तर चाहिँ बनाउने कुरा नै समृद्धिको मापक हो होइन। एउटा
मानिसको चेतनाको स्तरमा पनि वृद्धि हुनुपर्छ होइन? मान्छे यो समृद्धिको लागि भनेको मैले अघि भनेको जस्तो बाटोघाटो खन्नु मात्र नभइकन कम्तीमा मानिस पनि एउटा चेतनाको स्तर पनि डेभलप हुनुपर्छ होइन?
एकदमै विकास चाहिँ मान्छेकै लागि हो, मान्छेको चेतना, उसलाई शिक्षित बनाउने कुरा होइन, उसको कन्सियसनेस।
यो पनि हो। तपाईँले गरिरहेको विकास वा तपाईँले कोरिरहेको योजनाको बारेमा जब जो सेवाग्राही जो सेवा लिन्छ उनीहरूलाई त्यो बारेमा थाहै छैन भने त यसको पनि प्रभावकारी नहुन सक्छ होइन? हामीले जस्तो देश सङ्घीयतामा भन्यौँ, सङ्घीयतामा आयौँ होइन? अब यो सङ्घीयताको कार्यान्वयन वा यसको चाहिँ दीर्घ जीवन त त्यति बेला मात्र सबैले यसको महत्त्व बुझिदियो भने, यसको बढीभन्दा बढी सदुपयोग गर्न सक्यो भने मात्रै नहुने हो होइन? त्यो कुरा त जनताहरूले पनि बुझ्नुपर्छ।
एकदमै एकदमै विकास कहिलेकाहीँ जस्तो माथिबाट यो चाहिँ सप्लाई बेस चाहिँ विकास जो हुन्छ नि होइन, त्यसले गर्दाखेरि करप्सनहरू, समस्याहरू होइन, जनताले विकासप्रति ओन गर्ने उसको आवश्यकता निड बेस चाहिँ हुनैपर्छ होइन।
हो
र उसले चाहिँ उसको ती परियोजनाहरूमा उसको संलग्नता भयो होइन, उसको चासो भयो भने हामीले चाहिँ एउटा राम्रो चाहिँ सिभिल सोसाइटी बनाउने र एउटा चाहिँ नयाँ खालको चाहिँ विकासको प्रक्रिया सुरुवात गर्छौँ। हामीले सोचेको विकासको प्रक्रिया पनि त्यसरी होइन, बटम अप हुनुपर्छ भन्ने नै हो। माथिबाट गर्ने विकास भनेको के हो भने कतिपय स्ट्राटेजिक होइन, तलको पनि त्यसमा राय हुन्छ, तर हामीले प्रदेशको आम रूपले रूपान्तरणकारी चाहिँ छलाङ मार्नको निमित्त वा चाहिँ रूपान्तरणकारी परिवर्तन गर्नको निमित्त गर्ने कतिपय कुराहरू हुन्छन् होइन। ती कुराहरू चाहिँ हामीले पोलिसीको लेभलबाट, माथिल्लो लेभलबाट सोच्नुपर्छ।
एउटा कुरा नि, जस्तो मलाई प्रायः सधैँ एउटै कुराले के कुरा घचघचाइरहन्छ भने यो प्रदेशको फोटोहरू हामीले प्रदर्शनीमा राख्यौँ भने यो फोटो मानिसहरू रुचाउँछन्, भनौँ अझ हिट हुन्छ, भाइरल हुन्छ। यहाँका जीवनस्तरलाई समेटेर हामीले डकुमेन्ट्रीहरू, फिल्महरू निर्माण गऱ्यौँ भने त्यो पनि हिट हुन्छ होइन, यो बडो मानिसहरू रुचाउँछन्। अब यहाँका ताल तलैया, झरना, डाँडा पखाहरू हामीले देखायौँ भने यी यहाँका फोटोहरू चाहिँ सधैँ हिट हुने, तर यहाँका मानिसहरूको यो दैनिकी चाहिँ सधैँ कष्टकर हुने, यो अवस्थाको अन्त्य हुन सक्ने केही देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
त्यो त गर्नै पर्छ, त्यो चाहिँ हुन्छ। जस्तो पहिला चाहिँ हामीले जस्तो अहिले चाहिँ पनि डोल्पामा म अस्ति एउटा कार्यक्रममा युथहरूको बोलाउनु भएको थियो होइन, मैले त्यो डोल्पाको एकजना बहिनी हुनुहुन्थ्यो होइन, उहाँको लवाई खवाई बोली हेर्दाखेरि 10 वर्ष अगाडि त्यो कल्पनै गर्न सक्नुहुन्थेन तपाईँ।
ओहो।
काठमाडौँमा पनि मैले काठमाडौँमा आफ्नो व्यापार गर्ने भन्ने त कर्णालीको मान्छे सायदै भेटिन्थ्यो होइन, तर पछिल्लो अवधिमा जस्तो सामान्यतया कर्णालीको सम्भावना छ भन्ने त्यो सङ्केत पनि हो होइन। जस्तो बाटो पुग्न साथै स्याउहरूदेखि लिएर अरू अरू फलफुल खेतीहरूको कुराहरू सुरुवात चाहिँ भएको छ होइन। यार्चा गुम्बाले पनि एक खालको इकोनोमीमा सकारात्मक प्रभाव, केही केही नकारात्मक प्रभावहरू छन् त्यसका होइन, आफ्नै खालका। त्यसले गर्दाखेरि हामी कहाँ भोलि बिहान कनेक्टिभिटीसँगै होइन हामीले चाहिँ आर्थिक उपार्जन उत्पादनसँगै हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ म्यासिभली इन्टरभेन गऱ्यौँ भने कर्णाली यस्तो अवस्थामा रहँदैन। कर्णाली नेपालको सबैभन्दा समृद्ध प्रदेश बन्न सक्छ एक दशकभित्र।
कसरी बन्न सक्छ? त्यो अघि तपाईँले भनेको जस्तो पछिल्लो केही समयमा त्यो 10 वर्ष पहिलाको त्यो जीवन भोगाई, त्यो जीवन स्तर त्यो थिए, त्यो होइन जो अहिले तपाईँले डोल्पामा देखेँ भन्नुभयो। यो कसरी बन्न सक्छ? त्यसका शर्तहरू, यो विकासका वा यो परिवर्तनका, मान्छेको जीवन यो लाइफस्टाइल परिवर्तनका वा मान्छेको चेतनाको स्तरमा परिवर्तनका कुराहरू, यहाँका भूगोलहरूको परिवर्तित भूगोलहरूको उसमा चाहिँ यो शर्तहरू चाहिँ के के हुन्छन्? विकासको शर्तहरू चाहिँ के के हो?
मैले भने इतिहासमा हामी समृद्ध थियौँ भने अहिले किन हुन सक्दैनौँ, भविष्यमा किन हुन सक्दैनौँ? ती समृद्ध हुने आधारहरू छन् होइन। हामीसँग जस्तो पर्यटनको, जस्तो मैले सामान्य तपाईँलाई उदाहरण दिउँ, पूर्वाधार हुनासाथै रारा र फोक्सुन्डो जतिको पर्यटकीय थलोहरू होइन, त्यहाँ बस्ने पूर्वाधार, कति बाटोघाटो सबै कुरा होइन, त्यो त गर्नु पर्यो।
के छ आधारहरू?
तर चाहिँ एकचोटि इन्डियन एम्बासडर दुईजना गएको थिए फोक्सुन्डोमा होइन, यस्तो चिज पनि नेपाल संसारको यस्तो विचित्रको चिजहरू पनि नेपालको कुना कुनामा लुक्या रहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभयो होइन।
ओहो।
अब त्यसो भएको हुनाले मलाई लाग्छ जस्तो पर्यटनबाट मात्रै हामी चाहिँ अब अहिले त कति छ हामी कहाँ आउने पर्यटन भनेको त्यो 100 जना एकजनालाई 100 जना कर्णालीको बराबर एकजना पनि पर्दैन होइन। तर चाहिँ हामी कहाँको जो पर्यटकीय जो रिसोर्सहरू छ त्यो रिसोर्सलाई हेर्ने हो भने हामी कहाँ त 8-10 लाख पर्यटक सजिलै ल्याउन सक्ने सम्भावना छ। हामीले थप त्यस्तै 8-10 लाख पर्यटकहरू मानसरोवर जाने पर्यटकहरूलाई हामीले ट्रान्जिट दिन सक्ने सम्भावना छ।
ठ्याक्कै हो।
त्यतिले मात्रै पनि हामी कहाँ जस्तो प्रति व्यक्ति मलाई लाग्छ मैले टेन्टेटिभ अनुमान गरेको 50,000 युवाहरू चाहिँ बेरोजगारी आउने हो प्रति वर्ष होइन। त्यतिलाई त यहाँको पर्यटनले उनीहरूलाई भ्याइ नभ्याइ काम दिन सक्छ। जस्तो कि मैले एउटा उदाहरण, जस्तो यार्चा पहिला त इन्डिया जान्थ्यो नि त होइन, यार्चा टिप्न अहिले चाहिँ मान्छे जाजरकोट रुकुमको मान्छेहरू माथि डोल्पातिर किन लाइन लाग्छ 8-10 हजार होइन। त्यसो भए त्यो सम्भावना छ। हामी किन चाहिँ स्याउ टिप्न सिमला जान्छौँ? हाम्रो त यहाँ त स्याउ टिप्न सिमला जाने हो नि त होइन। अनि कुल्लु मनाली गएर चाहिँ भरिया बोक्ने, कुल्लु मनाली गएर भरिया बोक्ने भनेको त्यहाँ पर्यटनको विकास भयो, यस्तै ठाउँ त हो नि। भने हामी कहाँ किन हुन सक्दैन? जस्तो हामीले दुई तिनवटा कुरा हेरौँ। तिब्बतमा के भयो भने तिब्बतमा रेल कनेक्टिभिटी हुनासाथै त्यहाँको कम्युनिस्ट पार्टीभित्र पनि ठुलो विवाद भयो, त्यत्रो अरबौँ खर्च गरेर चाहिँ रेल किन लिने, 35-40 लाख पपुलेसन हेर्नुहोस् है होइन।
ए ए
अनि किन लिने भन्दाखेरि त्यहाँ होइन लिनुपर्छ, त्यहाँ स्कोप छ भन्दाखेरि अहिले चाहिँ तिब्बतको डबल डिजिट ग्रोथ कन्टिन्युस छ। पर्यटनको क्षेत्रमा त 25% भन्दा बढीको ग्रोथ छ र करिब 2 करोडभन्दा बढी पर्यटकहरू चाहिँ तिब्बतमा आउँछन्। अब तिब्बतका मान्छेहरूको जीवनस्तर परिवर्तन, आयमा परिवर्तन, शिक्षा स्वास्थ्यमा परिवर्तन हेर्नुभयो भने अकल्पनीय हुन्छ। त्यही हामीले हिमाञ्चलमा हेऱ्यौँ भने हिमाञ्चल अहिले केरलाभन्दा पछाडि, केरलालाई पछ्याइरहेको प्रति व्यक्ति आयमा होइन, शिक्षा स्वास्थ्यमा यति राम्रो प्रगति गरेका छन् कि त्यो उनीहरूले के गरे भने पहिला बाटो पुर्याए राम्रो सबै ठाउँ, त्यसपछि पर्यटनलाई जोड दिए, त्यसपछि फलफुल खेतीलाई जोड दिए, म्यासिभ रूपले होल प्रदेश चाहिँ माथि उठ्यो।
ओहो, त्यही त भनेको। जस्तो तपाईँको यस्तै भूगोल भएका, यस्तै प्रकृति भएका, दुरुस्तै यस्तै ठाउँहरू भएका अन्य देशका वा अन्य ठाउँहरू चाहिँ बडो हेर्न लायक हुने, मनमोहक हुने, मानिसलाई जाउँ जाउँ लाग्ने हुने, तर यहाँ चाहिँ मानिसहरू आउनै नचाहने होइन।
तराईभन्दा धनी छन्।
यहाँ चाहिँ मानिसहरू त्यता त जान नपरे हुन्थ्यो। उदाहरण अभाव, गरिबी, सबै कुराको उदाहरण दिनु पर्यो भने चाहिँ यहाँको देखाउनु पर्ने, कसैलाई गरिबको फोटो देखाउनु पर्यो भने कर्णालीको फोटो देखाउनु पर्ने, अभावको फोटो देखाउनु पर्यो भने चाहिँ यहाँको देखाउनु पर्ने, कसैलाई ती सबै कुराले मूर्छित भएको मानिसको, सबै कुराले पछाडि परेको मानिसको डकुमेन्ट्री बनाउनु पर्यो भने चाहिँ यहाँको कथा हिट हुने। तर अन्य ठाउँमा चाहिँ यी कुराहरू चाहिँ हिट हुन्छ होइन, त्यहाँ चाहिँ यही कुराले तानेको हुन्छ होइन मान्छे।
अघि तपाईँले खगनजीले सोध्दै हुनुहुन्थ्यो होइन, त्यो चित्र देखाउने बेच्ने होइन, कहिलेकाहीँ अब हामीले एनजिओले गरेका काम पनि एप्रिसिएट गर्छु होइन, तर कहिलेकाहीँ चाहिँ हामीले अब यहाँका मान्छेको चित्र तस्बिर मात्रै बेचेर अब यसलाई चाहिँ व्यापारीकरण चाहिँ गर्न हुँदैन भन्ने चाहिँ मेरो त्यो गर्न हुँदैन होइन।
ए त्यही त, कहिलेसम्म यसरी फोटो बेचिरहने होइन?
अब शिक्षा स्वास्थ्यमा उहाँहरूले परिवर्तन गर्न खोज्नु राम्रै छ होइन, बजेटहरू यहाँ आओस्, कामहरू होस्, तर मैले बुझेको के हो भने के भन्छ भने कन्सियसनेस हुन्छ मान्छेको चेतनाले कहिलेकाहीँ त्यो आधारलाई पनि प्रभाव पार्छ होइन।
हो हो
किनभने चेतना भयो भने मेरो ठाउँमा बाटो बनाउनुपर्छ, मेरो ठाउँमा हामीले आर्थिक उपार्जन गर्नुपर्छ, हामीले उद्योग खोल्नुपर्छ, त्यसले त्यसलाई काम गर्छ।
हो
तर अर्कोपट्टि के हुन्छ भने हामीले जब बाटोघाटो बनाउँछौँ, हामीले उद्योग धन्दाहरू खोल्छौँ, हामीले राम्रा स्कुलहरू, राम्रा युनिभर्सिटीहरू खोल्छौँ नि, त्यसले के गर्छ भने त्यसले मान्छेको चाहिँ चेतना निर्माण गर्छ।
हो हो,
त्यो आपसमा त्यो एकले अर्कोलाई चाहिँ योगदान गरिरहेको हुन्छ होइन। त्यसो भएको हुनाले हामीले अब यहाँको सन्दर्भमा केही केही स्ट्राटेजी कनेक्टिभिटीलाई चाहिँ जोड दिने, उत्पादनलाई जोड दिने।
ल ठिक छ, ठिक हो। म तपाईँलाई यही कुरा एकैछिन रोकेँ। अहिले तपाईँले कनेक्टिभिटी उत्पादनका कुरा गर्नुभयो, अघि बाटोका कुरा गर्नुभयो, त्योभन्दा पहिला यहाँको यार्साका कुराहरू गर्नुभयो, यहाँका जडीबुटीका कुराहरू गर्नुभयो, र ठ्याक्कै यसमा अब तपाईँ जोड्दै जानुहोस् पछाडि समृद्धिका यस्तै यस्तै आधारहरू के के देख्नु भएको छ तपाईँले यहाँ?
मैले भन्ने गरेको छु कि जस्तो गेम चेन्जर पहिला हामीले होइन एउटा कर्णाली कोरिडोर, भेरी कोरिडोर दुईवटा, अहिले धेरै फोकस नगर्नु, दुईवटा राम्रो बाटो बनाऊ।
ओहो
त्यसपछि त्यहाँ हाइड्रो पावर कसरी भन्छ, जस्तो हामीले फुकोट भनेका छौँ, अनि यो खालको बाटोमा कोही लगानीकर्ता आउँदाखेरि पनि उसले त 20-30% त घाटा हुन्छ सुरुमै होइन। तपाईँले चाहिँ राम्रो बाटो हुनासाथै त्यहाँ जान्छ एउटा चाहिँ, अनि त्यसपछि त्यो हुनासाथै बाटो, त्यसपछि बिजुली होइन।
हो, पहिलो शर्त भनेकै बाटो रहेछ होइन, समृद्धिको पहिलो शर्त है। ए बिजुली,
बिजुली भनेको आफैमा उत्पादन पनि हो, बिजुली भनेको आफैमा पूर्वाधार पनि हो।
बाटो बिजुली, हो
किनभने जस्तो कि अब तपाईँ फेरि उद्योग खोल्नलाई अब अहिले चाहिँ यहाँ चाहिँ चौकुने सिमेन्टमा हामीले बाटो त जेनतेन अब त्यहाँ पुर्याएको छौँ होइन, तर उसले के भनिरहेको छ भने माथिसम्म राम्रो बाटो चाहियो होइन।
ए हो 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 हो,
अर्को चाहिँ तिमीहरूलाई चाहिँ अहिलेको यो चाहिँ 30 केबीकोले हुँदैन होइन, किनभने त्यत्रो इन्डस्ट्री चलाउन पनि त हामी कहाँ त कोलपुरभन्दा यहाँ चाहिँ हामीले दैलेखमा बिजुली उत्पादन गरे पनि जोड्न त कोलपुर लिनुपर्ने अवस्था छ नि त होइन।
विद्युतको क्षमता बढाउनु पर्यो।
त्यसो भएको हुनाले होइन हामीले त्यो गर्नु, त्यो हुनासाथै के हुन्छ, हामीले इन्डस्ट्रियल जोनहरू बनायौँ।
ए हो हो
जस्तो बाटो पुग्न साथै त्यो हिल्साभन्दा माथि टिबेटको छेउमा म अस्ति गएर आएँ, बुराङमा इन्डस्ट्री टुरिज्म सबै हुने, हाइड्रो पावर हुने, त्यो त सुक्खा ओठमुख सुकेर एकछिन चाहिँ तपाईँ चाहिँ रनबुल्ल हेर्दा चाहिँ अलिकति अब डाँडो फरक खालको फिलिङ त हुन्छ होइन।
हो हो
त्यहाँभन्दा नेपाल साइड भनेको त ग्रिनरी जे फाले पनि हुने, उत्पादन हुने ठाउँ छ नि त।
हो
त्यो ठाउँमा नहुने भन्ने चाहिँ कुरै हुँदैन। हामी कहाँ स्पेसल उत्पादनहरू छन्, ओखर एउटै दुईवटा 10वटा ओखर लगायो भने एउटा घरले चाहिँ 1-1.5 लाख रुपियाँ चाहिँ सजिलै कमाउन सक्छ होइन।
हो, वार्षिक गर्न सक्छ। हो
पाखाहरूमा चाहिँ स्याउ खेती गर्ने हो भने एउटा घरले अहिले जुम्लातिर त सुरै भएको छ 2-4 लाख रुपियाँ धेरै जसो स्याउ खेती गर्ने घरहरूले आम्दानी गर्न थालेका छन्।
हो हो
त्यो त चेन्ज त हो नि त, हामी त्यहीँबाट पनि हेर्न सक्छौँ होइन।
हो, भनेको बाटो भयो, बिजुली भयो, कृषि भयो, कृषि पनि भयो होइन,
जस्तो कृषि भयो, त्यो हुन साथै फेरि पर्यटन पनि हुन्छ। हेर्नुहोस् है, तपाईँले रारामा जाने कुरा त्यो बाटो नभएको भए अहिले पनि रारामा विदेशीहरू चाहिँ 260 यस्तै यस्तै डेटा थियो होइन।
ए पर्यटन पनि हो।
त्यो हिल्स
एकचोटि गएको मान्छे फर्केर आउने अवस्था चाहिँ छैन होइन यो हिल्स
त्यसको कारण के हो बुझ्नु भएको छ? पूर्वाधारको होइन। पूर्वाधार भनेको पहिला हामीसँग एउटा हाइफाई रोड भएको भए अर्को त्यति मात्र भएर पुग्दैन, फेरि त्यहाँ बस्नको लागि राम्रा होटेलहरू, त्यहाँ चाहिँ 1-2 दिन स्टे गर्ने, टुरिस्टहरूको स्टेइङ डे बढाउनको लागि स्ट्राटेजीहरू हुन्छ, उनीहरू खेल्ने, त्यहाँ कतै जू होला, चिडियाखाना होला, माथि चाहिँ केबल कार होला, माथि गएर मुर्मा टपमा केही चाहिँ 1-2 रात बसेर रमाइलो गर्ने होला।
हो त।
हो त्यो खालको हामीले पूर्वाधार त बनाउनु पर्यो नि त।
तपाईँलाई यत्रो कुरा थाहा रहेछ, यो कुरा चाहिँ सरकारलाई भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुभएको छ?
भनिराखेका छौँ, लेखिराखेका छौँ होइन यो कुरा हामीले त्यो होइन, यो योजनाहरूमा चाहिँ सबैले यो कुरा अब बुझ्नु भएको पनि छ होइन, हामीले पनि भनिरहेका छौँ होइन।
सुन्नु न है, के होला जस्तो छ कि?
अब त्यसलाई कसरी गर्ने, कसरी रिफ्लेक्ट गर्ने योजनामा होइन, केही केही समस्याहरू पनि छन्। जस्तो त्यही आरक्षकको हकमा अब हामीले चाहेर पनि हात हाल्न नसक्ने अवस्था छ होइन, किनभने त्यो क्याबिनेटले चाहिँ त्यो नखुलाइकन होइन सङ्घको उसमा हुन्छ, अनि त्यो यस्ता खालका छन् होइन।
त्यो फेरि सङ्घको उसमा हुन्छ,
अब केन्द्रले पनि गर्नु त खोजेको छ अब केही केही, तर चाहिँ हामी ढिलो भइरहेछौँ, हामी अलिकति अल्मलिरहेको चाहिँ अवस्था चाहिँ छ।
जुन स्पिडमा कुद्नु पर्थ्यो त्यो स्पिडमा छैन होइन।
हो, यो अब स्वाभाविक पनि हो, सुरुको सङ्घीयताको प्र्याक्टिसमा अलिकति स्वाभाविक पनि लिनुपर्छ। तर अब हामीले अलिकति बुद्धि लगायौँ, समयमा ध्यान दियौँ भने हामी अहिले अगाडि नै सही बाटो पक्र्यौँ भने त समयमा हामी चाहिँ गन्तव्यमा पुग्छौँ नि त। फेरि
तपाईँ स्वाभाविक भन्नुहुन्छ, तर यो चुनावी ताका जुन खालको प्रचार प्रसार गरिएको थियो, यो कम्युनिस्ट भन्ने शासन व्यवस्था समाजमा लागू भयो भने त देश त रातारात हुन्छ भन्थे तपाईँहरू त्यति बेला त, तर नहुँदो रहेछ नि यो रातारात
त्यो हुनुपर्छ भन्ने हो होइन। जस्तो पहिला चाहिँ 9 महिना कार्यकालमा होइन, 9 महिना कार्यकालमा अल्पमतको सरकार थियो होइन।
ढाँटेका रहेछन् होइन त्यति बेला
अब अलिकति हामीले पनि आफूलाई पनि पुनर्विचार गर्नु पर्यो, कार्यकर्ता पङ्क्ति, नेता पङ्क्ति होइन, हामी पनि अलिकति बिग्र्यौँ कि वा हामी पनि इमान्दार भएनौँ कि होइन, हामी पनि हिजोको जस्तो अध्ययन गर्ने होइन, देशको लागि गर्नुपर्छ, जनताको लागि गर्नुपर्छ भन्ने भावनामा चुक्यौँ कि, त्यो एउटा पाटो छ होइन।
है। हो, कतै लोभ लालचमा फस्यौँ कि कतै, हो
अर्को पाटो अब नयाँ संरचना, विशेष त प्रदेशको हकमा कानुनहरू थिएनन्, केही थिएन, सडक चाहिँ खाली चौरबाट चाहिँ हामीले कामहरू सुरु गर्नुपर्ने अवस्था थियो। अब 1 वर्ष 1.5 वर्ष जति त त्यसको एक्सक्युज हुन्छ, अब त्यहाँभन्दा बढी अब मलाई अर्को वर्ष अर्को वर्ष पनि हामी सधैँ त्यही भनिदिएर त जनताले त मान्दैन।
हो, लगभग लगभग अब आधा आधा जस्तो बित्न लागिसक्यो। हामी चाहिँ रातारात बडो अग्रगामी छलाङ मार्छौँ, कम्युनिस्ट भनेको एउटा जादु हुन्छ देशमा भनेर बडो चाहिँ मानिसहरूलाई एक खालले चाहिँ त्यो खालको प्रचार गरिरहेको थियो। अब त्यो हुन त समय त बाँकी छ, अहिले नै यसो भन्ने उ त छैन, तर दिन कस्तो भन्ने कुराको सुरुवात त बिहानले देखाउँछ भने जस्तो त्यो केही शुभ सङ्केत चाहिँ गर्न सकिन्थ्यो होइन, केही शुभ
सब बाँकी छ, बाँकी छ, समय गइसकेको छैन होइन। होइन, कहिलेकाहीँ अब हिलोमा सुरुमा धसिएर पछि कमल टिपे पनि ठिकै हुन्छ होइन। मलाई लाग्छ अब केही केही अब मिस्टेकहरू, किनभने अब बिचमा त फेरि राम्रो प्र्याक्टिस, जस्तो 9 महिना कार्यकाल हामीले हेर्दाखेरि होइन कम्युनिस्ट पार्टीको राम्रो, बिचमा पनि अब लेफ्ट गभर्मेन्टहरू पनि कसैकोले अब राम्रो भयो, कसैको अब त्यति राम्रो भएन होइन। अब बिचको त त्यसै खिचडी सरकार चल्ने परिपाटी त लामो समय बनिसक्यो, त्यो प्रक्रियाले हाम्रो स्पिरिटहरू, हाम्रा भावनाहरू कतिपय मरेको अवस्था छ होइन। त्यसो भएर यसलाई चाहिँ अब पार्टीले पनि चाहिँ रिथिङ्क गर्ने, पार्टीले पनि विकासमा चाहिँ सहभागी हुने होइन, तल बदमासी नहुने अवस्थाको चाहिँ एस्योर गर्ने, यी धेरै कुराहरू त गर्नु त पर्छ, नत्र त्यत्तिकै कम्युनिस्ट पार्टीको नामले हुने त होइन नि।
केही फरक चाहिँ हुँदो रहन्छ होइन। यो कम्युनिस्ट व्यवस्था भनेको त यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्थ्यो, तर खासै केही फरक चाहिँ हुँदो रहन्छ होइन,
जस पहिला प्रचार भए जस्तो होइन, अब सब सम्पत्ति लिन्छन्, यो गर्छन् ऊ गर्छन् भन्ने त अब त्यो क्लियरै भयो होइन।
त्यो फरक चाहिँ नहुँदो रहेछ होइन।
किनभने अहिले हाम्रो कम्युनिस्ट पार्टी मोर लिबरल, अब झन् यो त अब डेमोक्रेटिक फ्रेमवर्कभित्र चलेको होइन, एउटा नेपालको कन्स्टिट्युसन हामी सबैले मानेको भित्र चल्दाखेरि त तात्विक फरक हुँदैन, तर नीतिगत फरक हुन्छ। जस्तो केरलामा के छ भने
विश्लेषकहरू चाहिँ के भन्छन् भने यो कम्युनिस्ट भनेको पनि सुधारिएका केही चाहिँ सिधा बनेका काङ्ग्रेसहरू जस्तै हो, यो खासै फरक चाहिँ हुन्छ। ठिक छ, मैले यसमा रोकेँ, ठिक छ, यो कुरालाई एकछिन यहाँ रोकौँ। केही समय अगाडि चीनका राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिनको भ्रमणमा बस्नुभयो। त्यति बेला चाहिँ बडो उत्साहका साथ कर्णाली प्रदेशले पनि सी जिनपिङलाई यहाँबाट स्वागत छ भनेको थियो, लेखेका थिए, मानिसहरू बोलेका थिए। र त्यति बेला चाहिँ कर्णाली प्रदेशमा पनि केही हुन्छ, सी जिनपिङको नेपाल भ्रमणले कर्णाली प्रदेशलाई पनि केही आशा जगाएर जान्छ, केही उत्साह जगाएर जान्छ भन्थे, तर हेरेको हेरै हुने अवस्था आयो। कसरी यस्तो भयो? कि केही भएको छ भित्र?
हेरेको हेरे अवस्था होइन होइन, तर पहिला चाहिँ जस्तो नेपाल सरकारसँग यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने छ होइन, चाइनाले अहिले छरछिमेकमा होइन म्यासिभ चाहिँ पूर्वाधार निर्माणमा सहयोग गर्ने होइन, त्यसको लागि अनुदान दिने, त्यसको लागि ऋण दिने, आपसी कोअपरेसन गर्ने, यो चाहिँ विश्वकै एउटा भीमकाय योजनाहरू चाहिँ हो।
केही भएको छ भित्र?
उनीहरूको योजना के हो भने आफूसँगसँगै अब छिमेकीहरूलाई पनि धनी बनायौँ भने हामीले आफूलाई सुरक्षित हुन्छ, सबै धनी भयौँ भने हामीलाई पनि एक आपसमा चाहिँ भोलि बिहान भाइचारा चाहिँ सम्बन्ध कायम हुन्छ भन्ने उनीहरूको स्ट्राटेजी हो।
ए ओहो
विशेष त राष्ट्रपति सी आएपछि यो योजना आयो। तर यो बिचमा चाहिँ हामी पनि मैले अघि भने नि चाइना रेलवेले सर्वे गरिसकेको यो बाटो, त्यो फेरि त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको सिल्क रोडको एउटा बाटो हो, तिनवटा बाटोमध्ये एउटा बाटो कर्णालीको हो।
ओहो
अनि त्यो चाहिँ नपरिसकेपछि वास्तवमा हामी काठमाडौँमा गएर अघिल्लोचोटि पनि लबिङहरू भएको थियो, योचोटि पनि लबीहरू भयो। कर्णालीलाई छुटाउन पाइँदैन होइन। मैले पनि मुख्यमन्त्रीज्यूको सिन्वाले इन्टरभ्यू ल्याएको थियो होइन, त्यसमा पनि जस्तो उहाँले बोल्नु भएको थियो कि उहाँले होइन यो प्रदेशहरूलाई चाहिँ यो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभले अझ चाहिँ क्षेत्रीय विभेद कायम गर्ने गरिकन योजनाहरू छनौट गर्नु हुँदैन होइन, सन्तुलनकारी हुनुपर्छ भन्ने भएर नै संयुक्त वक्तव्यमा तिनवटा कोरिडोरको कुरा आएको छ।
ओहो ओहो
त्यो चाहिँ चान्चुने कुरा होइन, किनभने अहिले सम्झौता भएको 20को कुरामा त खास पूर्वाधारको त सम्झौतै भएको छैन नि, तिन चारवटा बाहेक होइन।
ओहो
अब भोलि बिहान चाहिँ हामीले पर्याप्त तयारीहरू गऱ्यौँ भने पूर्वको कोशी कोरिडोर, बिचको गण्डकी कोरिडोर र यो कर्णाली कोरिडोरको हामीले तयार गऱ्यौँ भने अलिकति हामीले 8-10 अरब हामीले पनि जम्मा गर्नु पर्ला प्रदेशले होइन। प्रदेशको लागि अहिले त्यो ठुलो कुरा पनि होइन, केन्द्र सरकारले 10-15 अरब दियो भने मलाई लाग्छ ग्रान्टमै पनि चिनिया सरकारले पनि 10-15 अरब 15-20 अरब रुपियाँ दियो भने
भनेको अहिलेको यो भ्रमणबाट चाहिँ हामीलाई खासै के उपलब्धि चाहिँ भएन होइन हामीलाई?
होइन, भयो एजेन्डामा छिर्यो, हाम्रो कुरो संयुक्त वक्तव्यमा छिर्यो, पहिला त त्यो पनि थिएन होइन, संयुक्त वक्तव्यमा छिर्यो र यो कुरा चाहिँ अब चाहिँ कोअपरेसनमा जानुपर्छ भन्ने हो।
ए एजेन्डामा चाहिँ छिर्यो। ए
अब नयाँ योजनाहरू बन्दाखेरि त्यो चाहिँ टेबलमा जान्छ।
ठिक छ। एकैछिन यो बजेट कार्यान्वयनका कुराहरू, अहिले आएका बजेटका एकैछिनमा कुरा गरौँ न। हामीले यतिका कुराहरू गऱ्यौँ होइन। अब तपाईँले यही ठाउँमा जन्मिएर यही ठाउँमा अब हुन त तपाईँ विदेशहरू पनि धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै ठाउँ बसिरहनु भएको छ, त्यहाँ पनि तपाईँहरूले देख्नु भएको छ। अहिले यहाँ बसेर यो योजना आयोगको यो कुर्सीबाट, यो सदस्यको यो कुर्सीबाट हेर्दा चाहिँ यी परिवर्तनका, यी समृद्धिका, यी विकासका बाधकहरू चाहिँ के के देख्नु भएको छ योगेनजी तपाईँले? के कुराले गर्दा हामी अड्किएका छौँ? केही छ हामीसँग त्यस्तो यही कुरा बाधक नभइदिएको भए हामी चाहिँ त्यो बेलामा त्यो उद्देश्यमा हामी चाहिँ यतिभित्र यहाँ यो उद्देश्यमा पुग्न सक्छौँ भने केही आफ्नै केही बाधकहरू छ यहाँभित्र?
अनि एउटा मुख्य बाधक त हामीले आफैभित्र खोज्नुपर्छ होइन।
हो
हामी योजना आयोग, सरकार होइन, सांसदहरू र हामीले नै अनि हाम्रो तर्फबाट भएका अडचनहरू के हुन् होइन, हामी चाहिँ अलिकति खुला हौँ विकासको बारेमा, ठुलो कुराहरू अलिकति प्रदेशलाई फाइदा हुने कुराहरू के हुन् भन्ने कुरा त्यही नै चिरफार गर्नुपर्छ ब्युरोक्रेसीभित्र होइन।
हो हो
त्यसपछि त्यसले चाहिँ तल एउटा चाहिँ ठुलो चाहिँ एउटा पोजिटिभ सन्देश लिन्छ र माहौल चाहिँ लिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ होइन।
हो
अब अरू कतिपय अब अरू त धेरै कुराहरू छन्, जस्तो अनुगमनको पाटोलाई हामीले बलियो बनाउनु पर्यो होइन, पार्टीहरूलाई पनि हामीले मोबिलाइज गर्नु पर्यो, उनीहरूलाई रेस्पोन्सिबल गर्ने र कार्यकर्ताहरूलाई जस्तो पर्फर्मेन्स बेस चाहिँ होइन, सिधै चाहिँ अब भाषणमा होइन कि त उसलाई विकासको एउटा परियोजना दिएर तैँले कस्तो चाहिँ विकासको काम गर्छस् त्यसको आधारमा पार्टीको कार्यकर्ताको मूल्याङ्कन हुने सिस्टम चाहिँ हामीले विकास गऱ्यौँ भने धेरै कुराहरू मलाई लाग्छ परिवर्तन हुँदै जान्छ। र हाम्रो बुझाइमा पनि अब कतिपय कुराहरूमा एकरूपता पनि हामीले बनाउनु पर्यो होइन। अब कतिपयले होइन बाटो भएर मात्रै कहाँ हुन्छ भन्ने बुझाइ पनि छ होइन, कतिपयले होइन शिक्षा स्वास्थ्य चाहिँमा गऱ्यो भने त हुन्छ भन्ने खालको बुझाइ पनि छ।
हो
त्यसमा पनि बुझाइमा पनि हामीले चाहिँ एकरूपता ल्याउनुपर्छ। अब यहाँका बाधकहरू त अरू चाहिँ जस्तो अब भौगोलिक विकटता छ होइन, त्यसलाई चिर्नुपर्ने कुराहरू छ, गरिबी चाहिँ छ, निरक्षरताको कुरा छ होइन, स्वास्थ्यका समस्याहरू छन् होइन।
छ अभाव।
यी चुनौतीहरूलाई हामीले सामना गर्नको निमित्त पहिलो चाहिँ हामीभित्रकै बाधक तत्त्वहरू के छन्, हाम्रा भावनाहरू, हाम्रा चिन्तनहरू होइन, त्यो कुरालाई सच्यायौँ भने मलाई लाग्छ बाटो खुल्छ।
ठिक छ। अब यो भर्खरै अब केही महिना अगाडि आएको बजेटमा जाउँ। बजेट निर्माणताका वा यो बजेट पारित गर्दै गर्दा प्रतिपक्षकै झल्को मेटिने गरी सरकार पक्षकै सांसदहरू बिचको बडो तानातान, हानाहान, लुछाचुँडी वा आरोप प्रत्यारोपको बिचमा चाहिँ एउटा बजेटले एउटा चाहिँ मूर्त रूप लियो वा पारित भयो भनौँ। अब यसको कार्यान्वयनको पाटोतर्फ जाउँ होइन। गत साल त हामीले भोगिसक्यौँ, हेरिसक्यौँ। यो चाहिँ सबैभन्दा बढी बजेट भएको मन्त्रालय भौतिक मन्त्रालयले त 20-25% भन्दा बढी कामै गर्न सकेन भने अब अहिले चाहिँ कसरी जान्छ, तपाईँहरू कसरी झकझक्याउनुहुन्छ वा के चाहिँ त्यस्तो बनाउनु भएको छ तपाईँहरूले? अब चाहिँ केही परिणाममुखी कामहरू गर्नुपर्छ, अब चाहिँ केही रिजल्टहरू आउनुपर्छ, जनताले विकास भनेको त जनताले महसुस पनि त गर्न पाउनु पऱ्यो होइन र? सरकारले यस्तो गरिरहेछ भन्ने तर मेरो हिँड्ने बाटो जहिले त्यस्तै धुलो धुवाको हुने, सरकारले गरिरहेछ भन्ने तर कहिल्यै बिजुली नआउने, स्कुलमा घरमा पानी नआउने भने त यो महसुसै हुन नपाउने, तर सरकारले गरेको गरेछ भने त यो कुनै यो तारतम्य त मिलेन भने अहिले चाहिँ अब तपाईँहरू यसलाई जति सक्दो चाहिँ प्रभावकारी गराउनको लागि यसको कार्यान्वयनको बाटोमा चाहिँ के के अपनाउने प्रयास गरिरहनु भएको छ, अब तपाईँहरू के के तयारी गरिरहनु भएको छ?
होइन, जस्तो अब मैले अघि भने होइन, शिक्षा स्वास्थ्यको, जस्तो कृषिको क्षेत्रमा पनि हामीले हरेक ठाउँमा बजारसँग लिङ्कअप गर्नलाई कोल्ड सेन्टरहरू चाहिँ बनाउने होइन, त्यसपछि कतिपय चाहिँ आय आर्जनका कार्यक्रमहरू र कृषि पकेटका कार्यक्रमहरू होइन, म्यासिभ रूपले फलफुल खेतीहरू, नर्सरीको कार्यक्रमहरू।
ओहो,
अघिल्लोचोटि असफल भएको एउटा नर्सरीको पनि हो। हाम्रो चाहना के थियो भने मुख्य ठुलो बजेट छुट्याइयो, तर त्यो गर्न सक्ने मान्छे होइन, त्यो के हो केही थाहै नभएपछि होइन, आउने मान्छेहरू पनि भरपर्दो खालको नहुने होइन, त्यो खालको भयो।
एउटा हाइटेक नर्सरी भनेर
त्यसो भएर हामीलाई चाहिँ
तपाईँहरूले विज्ञताको हिसाबले त्यो चाहिँ एउटा ऊ दिनुभयो, सुझाव दिनुभयो, एउटा प्लान चाहिँ दिनुभयो, तर यहाँका त्यो चाहिँ भनिन्छ नि यो बोकाको मुखमा कुपिण्डो भने जस्तो भयो होइन?
हो भयो, एकदम त्यस्तो भयो। बरु हामीले त्यसो भएर कतिपय त्यसलाई पाइलटको रूपमा हेर्ने होइन, तर सानो सानो त्यसको सट्टामा, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, त्यसको सट्टामा हामीले 8-10 लाख 8-10 लाख रुपियाँको नर्सरीहरू वडा वडामा दिएको भए त्यो कार्यान्वयन पनि हुन्थ्यो, त्यसले चाहिँ।
प्रभावकारी हुने रहेछ होइन, प्रभावकारी पनि हुने रहेछ।
त्यसो भएर कतिपय अब ठुला योजना रूपान्तरको लागि चाहिन्छ, तर त्यो हाम्रो क्षमता के हो, हामीले समयमा गर्न सक्ने त्यो कुरा नि ख्याल गर्नुपर्ने रहेछ होइन।
ओहो ओहो
अब सानो पनि आवश्यक र प्रभावकारी चाहिँ हुन्छ होइन, रिजल्ट ओरिएन्टेड पनि हुन्छ, तर हामी कहाँ सानो चाहिँ बाँडचुट गरेर खाने भन्ने छ नि, त्यो डिफेक्टबाट बचाउन सक्यौँ भने होइन, त्यो त विकृतिको रूप।
ओहो, त्यो थाहा छ होइन तपाईँहरूलाई यसरी खान्छन् भन्ने पनि?
जस्तो मैले तपाईँलाई भनौँ, 9 महिने कार्यकालको बेलामा मेरै आँखाले यति धेरै योजना देखाएको छु कि 3 लाख पैसा दिएको ठाउँमा उनीहरूले 10 लाखको काम गरेका छन् होइन। 3 लाखको दिएको के हो भने त्यो आफ्नो गाउँ आफै बनाउमा सुरु सुरुमा त्यस्तो भयो कि खानेपानी चाहियो भने अब मान्छेलाई त एकदम चाहियो नि, अब कति 15-20 मिनट चाहिँ जानुपर्ने होइन, वा आधा घन्टा 1 घन्टा जानुपर्ने।
ए ए
अब उनीहरूले चाहिँ जस्तो पाइप आफै बोके, सिमेन्ट आफै बोके, ढुङ्गा आफै बोके, खन्ने काम आफै गरे, त्यति किनेको भनेको सिमेन्ट र पाइपको 3 लाख रुपियाँ, अरू त 8-10 लाख। त्यस्तो योजनाहरू धेरै छन् होइन।
ओहो
वास्तवमा तल दिने उपभोक्ता समितिको कन्सेप्ट त्यो हो, तर अहिले के भइदियो भने विडम्बना भनौँ होइन, अब त्यो हरेक पार्टीमा पनि छ होइन, अब सत्तासीन पार्टीमा त झन् हुने नै भयो होइन।
है,
अब त्यो नै रोजगारी जस्तो भयो कि त्यो रोजगारी भयो, अनि कोही कोहीले काम गरेर 10-20% बचाएर अब कार्यकर्ताहरूले आफ्नो हिँड्ने डुल्ने खर्च चलाउने कुरा 60-70% काम गरेर त्यो गरेको भए त अब चित्त बुझ्थ्यो, किनभने कम्तीमा पनि काम त भयो भन्ने हुन्थ्यो।
अलि चित्त बुझ्थ्यो होइन, तर यहाँ त 30% 20% गर्ने 70-80% चाहिँ
तर कतिपय ठाउँमा देखाउँदै नदेखाएर खाइदिने खालको पनि देखिया छ कि होइन, योजना स्ल्याक सुलुक सबै मिलेर खाइदिने। अब त्यस्तो त विडम्बना हो होइन। पार्टीले करेक्सन गर्नु पर्यो, हामीले सरकारले करेक्सन गर्नु पर्यो, कहाँ त्यस्तो भएको छ, सांसदहरूले करेक्सन गर्नु पर्यो, त्यसलाई सच्याउनु पर्यो, तिनीहरूलाई कारवाही हुनु पर्यो।
ठिक छ। तपाईँ आफ्नो एउटा लक्ष्यमा चाहिँ सफलता हासिल गर्नुहोस्, तपाईँलाई यो शुभकामना छ। यहाँ बस्दै गर्दा यो यस्तो कुराकानी हुँदै गर्दाखेरि यस्तो कुरा भन्न मन थियो, तर तपाईँले पनि सोधिदिनु भएन, यो विषय प्रवेश भएन भन्ने केही छ तपाईँको मनमा? त्यस्तो छोटो केही छ भने हामी अन्तिममा छौँ।
होइन, अनि एकदम धेरै कुरा चाहिँ आइसकेको छ होइन।
ओहो
कर्णाली प्रदेश सरकार वा चाहिँ अहिलेको नयाँ सङ्घीयता उसमा चाहिँ होइन केही अलमल, नयाँ सेटअपमा केही समस्याहरू उल्झनहरू भए पनि यो कुरालाई चिर्नै पर्छ होइन, पछाडि फर्किने उपाय पनि छैन होइन। अब एक्सक्युज माग्ने चाहिँ अवस्था पनि छैन। त्यसो भएर हामी दृढतापूर्वक अगाडि बढ्ने होइन, के कति गर्न सकिन्छ र छोटो समयमा आगामी 2-3 वर्षभित्र हामीले रिजल्ट चाहिँ निकाल्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, thank you sir.
धन्यवाद सर।